म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका।
सँगै
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो पार्टी शोकाकुल भएको छ। पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। कमरेड साकार दाहाल पार्टीको केन्द्रीय सदस्य मात्र होइन, पोलिट ब्युरो सदस्य मात्र होइन, श्रद्धेय पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनुभएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो।
मैले यहाँले भनेको कुरा पुरै सुन्न सकिनँ। केही समय अगाडि मात्र मरेको उहाँको शव यहाँ ल्याइएको छ र उहाँको श्रद्धाञ्जली को कार्यक्रम यतिखेर रहेको छ। जहाँसम्म मृत्युको कारण आकस्मिक हृदयाघात, सडन हार्ट एट्याक भनिएको छ।
युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुःखद निधनले पार्टी र सिङ्गो आन्दोलनमा ठूलो क्षति पुगेको छ।
र अहिले हामीले केही कुराहरू पार्टी प्रवक्ताकै आवाजबाट पनि सुन्न सक्छौँ यतिखेर।
पार्टीले एउटा जुझारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ। उहाँका श्रीमती र दुई छोरा छन्। एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिङ्गो परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ। शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। यो शोकमा सिङ्गो पार्टी श्रद्धेय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ।
साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर।